सोलुखुम्बुको सल्यान गाउँपालिका 6 तिलङ्गामा आइतबार पनि भोट खसेको छैन। स्थानीय तहको निर्वाचनमा पनि बहिष्कार गरेको तिलङ्गाले प्रदेश र प्रतिनिधि सभाको चुनाव पनि बहिष्कार गरेको हो। पुनर्संरचनाको सीमाङ्कनबाट असन्तुष्ट हुँदै आन्दोलनमा उत्रिएका उनीहरूले चुनाव बहिष्कार गर्दै आएका हुन्। हामीले एक भोट पनि खसाल्दैनौँ, यो हाम्रो सामूहिक अडान हो। स्थानीय अगुवा नैनबहादुर कार्कीले टेलिफोनमा भने, आज पनि कुनै भोट खस्दैनन्, कर्मचारीहरू आएर बुथ कुर्ने काम मात्र भएको छ। तिलङ्गामा 200 446 मतदाता रहेका छन्। गत साता मात्र तिलङ्गावासीको बृहत भेलाले नो भोट नो नारा सहित चुनाव बहिष्कार गर्ने निर्णय गरेका थिए। स्थानीय तहमा भने उनीहरूले नो भोट नो क्यान्डिडेट नारा राखेका थिए। अहिले तिलङ्गा वडाध्यक्ष समेत विहीन अवस्थामा रहेको छ।